हेट, कति आत्तिएको सेफ्टी मान्छेहरू भनेर कस्तो धोका दियो। विश्वासघात, सबैको साइकोलोजीसँग खेल्नुपर्छ के। कहाँ गएछ? चिसो छ नि त अहिले, जाडो छ, कहाँ गएछ? नमस्ते साथीहरू, नमस्ते दर्शक, नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? गुड मर्निङ, ए गुड मर्निङ रे, गुड इभिनिङ। अहिले चाहिँ म ड्युटीबाट आएको अवस्था साथीहरू, क्याम्पमा आइपुगिसकेँ, रुममा आइपुगिसकेँ। सुवा सुवा फेर तर किचनमा झरेको, सब्जी के रहन्छ, म त चिकन लिन जानु लाग्यो, चिकन खानुपर्ने हुन्छ आज साथीहरू है। मार्केट गएर चिकन आउनुपर्ने हुन्छ। बाहिर जाँदैछु सामान लिनलाई। भाइ आउँदैछ, भाइ आउनुभन्दा अगाडि नै खाना रेडी गरेर राख्नुपर्छ भाइलाई। त्यो पानी अहिलेसम्म जम्मा भएर साथीहरू, अहिलेसम्म निकालेको छैन पानी हो नि त यहाँ। अलिक बेलुकाको 6:30 हुनु लाग्यो है साथीहरू। घरमा सबै आत्तिएर यार के हो के हो भनेर यार, हेट कति आत्तिएको मान्छेहरू यार, आत्तिएको आत्तिएको सबैजना फ्यामिलीहरू के भयो कसो भयो भनेर है, नआत्तिनु होला। मार्केट गएर चाहिँ झामझुम सामान ल्याइहालौँ, खाइहालौँ, झ्याप आएर साथीहरू। गल्ली हुँदै जानुपर्छ साथीहरू। तपाईँहरूलाई हाम्रो बिल्डिङ देखाइदिएँ, माथि यही हो, यो साइडमा हो साथीहरू। मार्केटमा आइपुगेको अवस्था। धनियाँ कस्तो रहेछ, धनियाँ एक मुठा हालौँ। ल साथीहरू, सामान लिएँ झ्याप्प लगाएर। अझ स्टिल महँगो छ सामान यार, सस्तो भएको छैन। चिकन सिकेन होइन, आलु सालु झ्यापझुप। ल सामान ल्याएँ मैले, अनि सामान ल्याएँ, भाइ आएछ ठ्याक्क ड्युटीबाट यहाँ। प्याज काट्दैछ मजाले। ल।
हाई गाइस, हाई। हातमा चक्कु पनि छ फेरि। Hi guys.
रोटी बनाएर अच्छा नम्बर 1 रोटी। इंडिया का दोस्त हाई करो, हाई करो, नम्बर 1 दोस्त। ये परोठा बन रहा है, अच्छा परोठा नम्बर 1। पनि इन्डियाको हो, ड्राइभर हो, हाम्रो ड्राइभर हो, नम्बर 1 दोस्त हो। आपका घर किधर है बोल दो।
हमारा घर गोपालगंज डिस्ट्रिक्ट में है।
हाँ। किधर?
गोपालगंज डिस्ट्रिक्ट और मैं बिहार से बिलोंग करता
बिहार से बिलोंग करता है। ल भाइले चाहिँ यहाँ कहाँकोसँग रेडी गरेर चाहिँ धनियाँ पनि ल्याएछ है।
यस, हेर्नु न, अरे यो कस्तो दामी बबाल देखिन्छ नि त है।
बबाल। ल। जहिले भाइले मात्र खान्छ, मैले पकाएको, भाइले पकाएको चाहिँ कहिले खाने हो? साथीहरू मजाको भएछ है आज ग्रेभी। मासु त ठुल्ठुलो पिस छ आज त मजाले है। ग्रिन एप्पलको जुस हो है साथीहरू, ग्रिन एप्पल होइन भाइ?
नाम त टाइटल नै भेटाउनुहुन्छ त्यहाँ।
ग्रिन एप्पलको जुस भनौँ नि त्यसलाई भाइ, हो कि म त?
हजुर, यो चाहिँ हुन न चाहिँ हो है, ग्रिन एप्पल जुस हो।
ग्रिन एप्पलको जुस हो क्या?
वाह।
ल साथीहरू चेस है, ल गर्मी छ धेरै, चिसो चिसो हुनु पऱ्यो नि त, अब गर्मी सुरु भइसक्यो। क्यामेरा हान्दै भाइले सेम पानी आएको छ त, यो लाइट छ कि है, त्यस्तो हेभी छैन कि
हेभी त कस्तो चिसो।
चिसो भयो मजा है। हाम्रो यहाँ दुबईमा सबै ठिक छ, टेन्सन नगर्नु होला होइन।
दुबई गभर्मेन्टले चाहिँ एकदम दुबईले चाहिँ सेभ पब्लिकलाई चाहिँ एकदम राम्रो।
सेभ गरेको छ। इन्टरसेप्ट दामी छ कि, पटाका कहिले काहीँ सुनिन्छ हल्का फुल्का, त्यही हो। राति कहिले काहीँ यसो काटाकुटो सुनिन्छ, तर के गर्ने बानी भइसक्यो। र धेरै टाढा हो क्या, नजिक छैन होइन?
हाम्रो हामी बस्ने ठाउँतिर यता ड्युटी गर्ने लोकेसन र अनि बस्ने ठाउँतिर त्यस्तो चाहिँ छैन।
टाढा टाढामा त होइन। सेफ छ क्या।
हाम्रो उहाँ कुवेतमा त नेपालीहरूलाई पनि उद्धार गर्नुभयो होइन, एकदम राम्रो।
कुवेतबाट आयो नि कति मान्छेहरू।
हजुर।
अब त नेपालमा पनि राम्रो हुँदैछ, बालेनले चाहिँ केही होला जस्तो, केपी ओलीलाई समात्यो, महेश लेखकलाई होइन, दिपक के पहिलाको विद्युत प्राधिकरणमा को थियो दिपक,
अब जो जो अब यो झोलेर आउँछ नि सरकार, तिनीहरूलाई त आँट चिम्म गरेर झ्यामके झ्याम पकाइदियो हुन्छ। फेरि मैले है राम्रोसँग हानेर धोबी भेटेको छु।
सुदन गुरुङ डिजे, फेरि घन्टी, घन्टी पनि एउटा सङ्गीतको प्रतीक हो नि त, घन्टी पनि एउटा म्युजिकै हो, डिजे पनि एउटा म्युजिकै हो होइन, ऱ्यापर पनि एउटा म्युजिक हो। ल कस्तो मिलेको ठ्याक्क दामी भयो।
त्यो एमाले त्यो उसको भन्न चाहिँ हङ्गामा चाहिँ गर्नु भएन क्या साथीहरू।
त्यो केपी ओलीलाई समातेको छ, फेरि आन्दोलन गरेको छ, फेरि अहिले त आन्दोलनै सुनसान भएको छ, छैन त सडकमा कोही पनि।
छैन।
त्यो एउटा बहिनीले त कस्तो हानेको त्यो केटी केटी जुत्ता थियो नि, के नाम थियो?
है, खतरा रहेछ नि तिनी बहिनी चाहिँ यार, डेन्जर छ।
बाबा किक बक्सिङ दह्रो हानेको थियो, मान्नुपर्छ यार। हँ? दलाली नेताहरूको लागि चाहिँ पुरा रोडमा ओर्लेर के गर्यो त्यहाँ?
अब जहाँको
अब सुन न, हारिसक्यो, सबै फाइनल भइसक्यो, अब जेल जाने भइसक्यो, जेल पनि गइसक्यो अलरेडी। अझै उनीहरूको लागि अझै त्यो कान काट्ने दिदी के अरे, त्यो आज पनि मैले देखिरहेको थिएँ युट्युबमा भिडियोमा, पुरा त्यो के अरे बिचमा सडकमा मजाले बसिरहेको त्यो देख्दा फेरि जहाँ पनि देख्ने फेरि।
अलिक भाइरल भइरहेछ।
केपी ओलीले पहिला यस्तो पेलेको थियो होला, न त किन आउँथ्यो अरे, होइन?
अरू जे भयो भयो कि होइन, अब पास is pass होइन, तर त्यो सम्झेर चाहिँ पछाडि ब्याक चाहिँ नजाउँ। तर अब आउने चाहिँ अब पिँढीहरू चाहिँ दुःख नपाउनु कि तपाईँको अब नाति नतिना छोराछोरी होइन, मेरो पनि नाति नतिना छोराछोरी चाहिँ दुःख नपाउनु। देश चाहिँ अगाडि बढाउनु पऱ्यो। अब यो झोलेहरूको पछि लागेर भएन। तपाईँले अहिले न दिमाग नआएपछि, अहिले नआएपछि कहिले आउने? नेपाल सिद्धिएपछि सोचेर चाहिँ अगाडि बढाउँ कि सबै।
बालेनले पनि अब के मेन कुरो चाहिँ बालेनले चाहिँ अब के भन्यो भने एकदम सेफ्टी भएर हिँड्नु पऱ्यो क्या, सेफ्टी एकदमै। पहिलाको राजा वीरेन्द्रले सबैलाई कति विश्वास गरेको थियो, कति सेफ्टी, मेरो आफ्नै सेना, मेरो आफ्नै बडीगार्ड, मेरो आफ्नै पर्सनल सेफ्टी मान्छेहरू भनेर कस्तो धोका दियो। त्यो कुरा चाहिँ याद राख्नुपर्छ बालेनले, होइन? बालेनले चाहिँ एभ्री टाइम कसैको पनि विश्वास गर्नुहुन्न। वीरेन्द्रले राजाले नै पहिला सबैको विश्वास गरेको थियो, विश्वासघात भयो। त्यही भएर बालेन पनि एकदम बचेर हिँड्नुपर्छ, किनकि सबैको आँखा लागेको छ नि त अहिले। यस्तो यस्तो मान्छे सरकारमा गयो होइन, सुदन गिरी पनि नर्मल मान्छे हो, कहाँ अब त्यो गृहमन्त्री भयो। अब बालेन पनि अब नर्मल मान्छे थियो, कहाँबाट कहाँ पुग्यो, सबैलाई चकित बनाइदिएको नि त होइन। त्यही भएर चाहिँ कसैको पनि विश्वास गर्नुहुन्न, तर आफूले चाहिँ एकदमै नोटिस गर्नुपर्छ, सबैको साइकोलोजीसँग खेल्नुपर्छ के, को मान्छे कसैको विश्वास गर्नुहुन्न। यो चाहिँ हाम्रो वीरेन्द्र राजाबाट चाहिँ सिक्नुपर्छ सबैले, होइन?
तर अब यो कुरा अब उहाँहरूलाई पनि थाहा होला, तर जस अब हाम्रो पडोसीलाई चाहिँ अलिकति राम्रोसँग दिनुपर्छ पडोसीले।
त्यही
आजलाई यति भन्दै अब इन्ड गर्न चाहन्छौँ होइन। देश चाहिँ धेरै चेन्ज हुँदैछ, सबैले नेपाली दाजुभाइ दिदीबहिनी सबै बुवा आमा सबैले चाहिँ साथ सपोर्ट दिनु पऱ्यो।
बालेनपछि तिमी नै हो क्या प्रधानमन्त्री?
होइन, म चाहिँ सक्दैन,
छैन है, क्यापेसिटी छैन,
क्यापेसिटी छैन त्यस्तो।
भगवान् पशुपतिनाथले चाहिँ रक्षा गर्छ सबैको।
जे हुन्छ भगवान् पशुपतिनाथले।
जय शम्भु,
जय शम्भु। आजको भ्लगमा चाहिँ बाई बाई, गुड नाइट।
भाँडा तिमी माझ है आज, सबै भाँडा तिमी माझ भाइले भाँडा माझ्छ, म त सुतिहाल्छु भाँडा।
ल दाइ सुत्नुहुन्छ हात धोएर, मेरो चाहिँ अब भाँडा माझ्ने अनि रुम सरसफाइ गर्ने, अनि म त्यसपछि म पनि च्याम्म लगाएर सुत्दिने।
भाइ चाहिँ भाँडा माझ्छ। कहाँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट पनि गर्दै गर्नु होला, हामीसँग जोड्दै बस्नु होला, के छ कसो छ अपडेट दिँदै गर्नु होला, हामी पनि तपाईँलाई अपडेट दिँदै गर्छौँ होइन भाइ। यति भन्दै हाम्रो आजको दुई शब्द कुरा चाहिँ हामी यहीँ टुङ्ग्याउँछौँ।
हजुर छौँ।
मर्निङ साथीहरू, गुड मर्निङ। यो चाहिँ सेकेन्ड डे हो है, अहिले बिहान भइसक्यो, बिहानको लगभग 4:50 भयो। ब्याग छ, ब्याग बोकेर जानुपर्ने हुन्छ। अब लागौँ पैसा लिएर। ए राम, गाह्रो छ ल। बत्ती पनि निभाउनु पर्ने हुन्छ यहाँ है, टक्क लगाएर। यति बिहान जानुपर्छ ड्युटी, नेपालमा भए मजाले सुतेर बसिन्थ्यो त्यतिखेर। बिहान उठेर नुहाएर नुहाइधुवाइ गरेर लागौँ। गाडीमा बसेको अवस्था, अब जान लाग्यो ड्युटी है। अहिले बज्यो लगभग 5 ठ्याक्कै। चिया पनि पियो, चिया पिएर आइयो। हामी 4-5 जना छौँ ड्युटी। जाडो छ अहिले त, त्यति स्टिलै जाडो छ। अब यो पानी परेर हो कि 3-4 दिन चाहिँ जाडै भइरहेछ मजाले। आजको दिन राम्रै बितोस्, दायाँ बायाँ केही नहोस्। यो चाहिँ सबै अकोमोडेसन गाडी हो। ए मान्छेहरूलाई पुऱ्याउनु जाँदैछ ड्युटीमा। ड्युटी आइपुगेको अवस्था, अब हामी यहाँ ड्युटी ह्यान्डल गर्नुपर्छ। अहिले त बन्दैछ, स्कुल हो, हामी स्कुलमा ड्युटी गर्छौँ है, सबैलाई थाहा छ होला, थाहा नहुनेलाई चाहिँ मैले भनिदिएको। हामी 5:30 बजे आइपुग्यौँ, 5 बजे उठेर हिँडेको, 5:30मा आइपुग्यो, आधी घन्टामा आइपुग्छौँ। हामी तल ग्राउन्ड फ्लोरमा हो, हामी माथि सेकेन्ड फ्लोर जानुपर्छ है। यो हाम्रो रिसेप्सन हो, माथिको रिसेप्सन, तलको नि रिसेप्सन हो है साथीहरू। अहिले चाहिँ हामी अन्डरग्राउन्डमा थियौँ। के को आवाज आएको यो? आवाज के को आएको? प्लेनकै आएको होला सायद। यहाँ बाहिर पनि एउटा क्याबिन छ, यहाँ चाहिँ लक गरेर आउँछ साथीहरू। यहाँ चाहिँ अब पासपोर्ट ट्याक्क मिलाएर चाहिँ खोल्नुपर्ने हुन्छ। यहाँबाट जाउँ। यहाँ एउटा बिरालो छ, म आउनु बित्तिकै पछि पछि लागिहाल्छ कि, लागिहाल्छ, खाना दिन्छ भनेर। अहिले छैन जस्तो, जहिले कुरेर बसिरहेको हुन्थ्यो त्यहाँ। यो चाहिँ हाम्रो टक्क सानो क्याबिन हो है। यहाँ चाहिँ ब्याग स्याग राख्ने होइन, त्यति बस्दैन, हामी चाहिँ भित्रै बस्छौँ। ल कहाँ गयो बिरालो? छैन त यहाँ। ए हुन्थ्यो बिरालो। म्याउ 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 म्याउ। कहाँ गएछ? चिसो छ नि त अहिले, जाडो छ, कहाँ गएर सुतिरहेको होला। दुई तिनवटा बिरालो छ, एउटा बिरालो छ सानो, त्यसलाई चाहिँ अरू अरू बिरालोले एट्याक गरेको गरेको गर्छ कि। यहाँ खाना दियो कि होइन, त्यो सानो बिरालोलाई खाना दिन्छ नि त, खाना दिने बित्तिकै अर्को बिरालो आएर एट्याक गरिहाल्छ। खोलाउनुलाई चट्ट बत्ती बाल्नु पनि हुन्छ है, एसी पनि छ। एसी चलाउनु मन लाग्यो भने चाहिँ यसो मजाले यहाँ खोल्दै हुन्छ है। ठुलो एसी छ, यो त लास्टै हेभी छ कि एसी। क्याबिन सानो छ, एसी चाहिँ हेभी छ। खानासाना खानलाई ओभन सोभन पनि छ, रेडी छ यहाँ है। ड्युटी गर्नु परिहाल्यो है, अब त खासै केही छैन भन्नु पऱ्यो। बल्ल भेट्यो, कहाँ गएर आएको रहेछ? हो क्या? ए पुरा खाता होइन। कफीको टाइम भयो है, कफी आउनु लागेको। यसको खाना त्यहाँ राखिदिएको, यो चराहरूले पनि आएर खाँदो रहेछ कि त्यहाँ। यसले हेरिरहेछ त्यहाँ, ऊ यसले हेरिरहेछ कि त्यहाँ त्यसो खाना खायो भनेर। कस्तो बाटो छ त्यहाँ। ऊ आइरहेछ त्यहाँ चराहरू, त्यहाँ भाग्यो। हो, त्यो खाना पर छ यसको, त्यहाँ हेरिरहेछ त्यहाँ। ऊ कम बाटो छ यो बिरालो, यो खाना खान्छ एट्याक गरिहाल्नुलाई। तर बिचरा सोझो छ यार यो। ऊ आइरहेछ चरा, ऊ आयो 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 आयो। नेपालको जस्तो सारेम हुँदैछ कि यहाँ, के भन्छ यसलाई, सारेम जस्तो के भन्छ। कस्तो हेरिरहेछ कि यसले यहाँ लुकेर। अर्को बिरालो आउँछ, अर्को बिरालो एट्याक गर्छ भनेर यहाँ भित्र आएर बसिहाल्छ फेरि। यहाँ अर्को एउटा सैतान बिरालो छ कि, हेर खतरा छ बिरालो। निन्द्रा आयो तँलाई, सुत सुत। हेर आँखा कस्तो छ।